सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.कममा तपाईलाई हार्दिक स्वागत छ। के छ तपाईहरुको हालचाल? आराम कुशल निकै आनन्दै हुनुहुन्छ होला नि, हैन? जहाँ हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोस्, यही चाहना र कामना व्यक्त गर्दछु। आज पनि नयाँ शीर्षक र नयाँ भिडियो बोकेर आइपुगेको छु। चाहे धरती उल्टियोस् चाहे आकाश खसोस्, महिलाले बताउँदैनन् यी पाँच रहस्य। आज फरक खालको भिडियो बोकेर आइपुगेको छु। चाहे यो धरती नै उल्टियोस्, आकाश नै खसोस्, तर महिलाहरूले यी पाँचवटा रहस्य बताउनेवाला छैनन्। तपाईले कहिले पनि कर बल नगर्नुभए हुन्छ। एक सर्वेक्षणले देखाएको कुरा हो यो, त्यसैको आधारमा तयार गरिएको भिडियो हो यो। नारीहरू कति महिला मित्रहरू मलाई गाली पनि गर्नुहुन्छ, धन्यवाद छ, सबभन्दा पहिला भिडियो अवलोकन गरेर गाली गरिदिनु हो। तर मेरो कुनै पनि स्वार्थ रहेन कि तपाईहरूप्रति कुनै पनि गुनासो छैन कि म तपाईहरूलाई मैले गिराउँ, तपाईहरूलाई डोमिनेट गरेर म ठुलो हुँ, कदाचित पनि त्यो होइन। यो संसार नारीकै भरमा अडिएको छ। नारीहरू नहुँदा हुन् त पुरुषहरूले यो सृष्टि कसरी सञ्चालन गर्थे होला? अहम भूमिका छ नारीहरूको। त्यसैले सिङ्गो सृष्टि धानेका नारीहरू, सिर्जनाकर्ता नारीहरूका विषयमा भिडियो नबनाइरहँदा म पनि त अपुरो रहन सक्छु। त्यसैले मेरो समादरणीय मित्र, पुरुषसँग सम्बन्धित भिडियोहरू पनि मैले बनाइरहेको हुन्छु। भोलिका दिनमा अझ थुप्रै भिडियोहरू पनि बनाउनु छ। तर महिलासँग सम्बन्धित धेरै मान्छेको चासो, सिङ्गो पुरुष समाजको चासो महिलामा हुन्छ। शास्त्रमा व्यक्त गरेका, पुराणहरूमा व्यक्त गरेका कुरा, सर्वेक्षण विभिन्न अध्ययन अनुसन्धानले बताएका कुराहरूको आधारमा भिडियोहरू तयार पार्दै जाँदा यस्ता विषयवस्तुहरू छानिन्छन्। त्यति मात्रै हो। त्यसैले एक सर्वेक्षणले देखाएको कुरा हो यो, त्यसैको आधारमा तयार गरिएको भिडियो हो यो। चाहे धरती नै उल्टियोस्, महिलाहरूले यी पाँच कुरा सेयर गर्नेवाला छैनन्, बताउनेवाला छैनन् तपाईँलाई। थुप्रै महिलासँग गरिएको सर्वेक्षणबाट, सर्वेबाट पत्ता लागेको कुरा हो यो। विभिन्न अध्ययन अनुसन्धान र सर्वेबाट पत्ता लागेको यो छ कि त्यस्तो जुन कुरा महिलाले कहिले पनि भन्दैनन्। यो प्रमाणित विषयवस्तु हो, यो अफवाह होइन। तपाई निश्चिन्त रहनुहोस्, यसमा पूर्ण सत्य छ। 99.99% सत्यमा आधारित विषयवस्तु हो यो भिडियो हो, जुन विषय मैले तपाईलाई बताउन गएको छु। बुझ्नुभयो नि तपाईले शीर्षकका विषयमा। चाहे धरती नै उल्टियोस्, महिलाबाट यी जवाफहरू तपाईले यी कुराहरू, यी रहस्यहरू कहिले पनि जान्न पाउनुहुन्न। चाहे धरती उल्टियोस्, चाहे आकाश खसोस्, महिलाले बताउँदैनन् यी पाँच रहस्य। महिलाहरू आफ्नो पुरानो अफेयरबारे हालको प्रेमी वा श्रीमानलाई केही कुरा पनि बताउँदैनन्। यो ध्रुव सत्य कुरा हो, तपाईले कहिल्यै पनि बुझ्ने कष्ट नगर्नुहोला। महिलाहरू आफ्नो पुरानो अफेयरका बारे हालको प्रेमी वा आफ्नो श्रीमानलाई केही कुरा पनि बताउँदैनन्, मरिजाउँ बताउँदैनन्, ज्यान जाला बताउँदैनन्। यस कारण कि उनलाई कसैले नराम्रो नबुझुन्, अहिलेको प्रेमीले श्रीमानले नराम्रो नबुझुन् भन्नका लागि आफ्नो पुरानो सम्बन्धको पोल कुनै पनि हालतमा खोल्नेवाला छैनन्। तपाईले यो विषयमा जान्ने दुःखै नगर्नुहोस्, बुझ्नुभयो नि, समय बर्बाद गर्दै नगर्नुहोस्। तपाईले यो विषयमा कुनै हालतमा बुझाउनेवाला, बताउनेवाला छैनन् महिलाहरूले। अर्को कारण ज्यादा व्यवहारिक पनि छ। महिलाहरू यस्तो कुरा यस कारण छुपाउँछन् कि उनको हालको सम्बन्धमा कुनै पनि दरार नआओस् अथवा आफ्नो जीवन साथीले कुनै पनि तवरले असहज महसुस गर्न नपरोस्। केटी साथीसँगको गन्थनबाट तपाईँले यो कुरा प्राय जान्न पाउनुहुन्छ। कहिलेकाहीँ लुकेर छिपेर तपाईँले सुन्नुभयो भने साथी साथी बिचमा चाहिँ कुरा हुन सक्छ, तर तपाईँको प्रेमिका वा जीवन साथी आफ्ना केटी साथीहरूसँग कस्तो गफ गर्छन्, तपाईँले लुकेर उनीहरूको गफ लुकेर सुन्नुभयो, कहिलेकाहीँ त्यस्तो गल्ती तपाईँले गर्नुभयो भने कहीँ कतैबाट जान्न सक्नुहुन्छ। तर तपाईँका हातका औँलाहरू कहाँ छन्, तपाईँ सबभन्दा पहिला यतातर्फ ध्यान दिनुहोस्। यो कुरा तपाईँ जान्न पाउनुहुन्न। तपाईँले यो महसुस गर्ने चेष्टै नगर्नुहोस्। उनीहरूले कुनै पनि हालतमा सेयर गर्दै गर्दैनन्। बुझ्नुभयो तपाईँले? निकै महत्त्वपूर्ण कुरा हो। त्यसैले यो विषयमा तपाईँ जान्ने चेष्टा नगर्दै राम्रो हुन्छ। यसले उनीहरूले नराम्रो सोचेर पनि होइन, खुसी भएर आफ्ना केटी साथीहरूसँग सेयर गर्छन् महिलाहरू बरु। आफ्नो मात्रै होइन, साथीहरूको गोप्य कुरा पनि हमेसा श्रीमानसँग छुपाउने उनीहरूको प्रयास हुन्छ। आफ्नो कुरा मात्र होइन, आफ्नो बेस्ट फ्रेन्डसँग गरेका कुरा, बेस्ट फ्रेन्डका गोप्य कुराहरू पनि उनीहरू आफ्नो श्रीमानलाई सेयर गर्दैनन्।
मेकअपको कुरा त्यस्तै श्रीमान वा प्रेमीलाई आफ्नो मेकअप सिक्रेटबारे जानकारी नहोस् भन्ने चाहन्छन्। त्यस्तै भूतको चक्करमा वर्तमानको खुसी नखोसियोस् भन्ने उनीहरूको मुख्य चिन्ता हुन्छ। तर रोचक कुरा के भने एकदमै कम युवतीहरू आफ्नो सेक्रेट एक्सको बारेमा बताउँदा श्रीमानको रियाक्सन के हुन्छ भन्ने जान्न पनि उनीहरू जिज्ञासु हुन्छन् रे। यो रिपोर्टले देखाएको कुरा हो, तपाईँले बुझ्नुभयो होला। एकदमै कम, असाध्यै कम महिलाहरू चाहिँ, कम युवतीहरू चाहिँ आफ्नो सेक्रेट पुरानो अफेयरको बारेमा, एक्सको बारेमा बताउँदा श्रीमानको रियाक्सन के हुन्छ उनीहरू जान्न चाहिँ बहुत कौतूहल हुन्छन् रे। उनीहरू हिम्मत गर्छन् गर्दैनन् त्यतातर्फ म गइनँ, तर उनीहरूलाई त्यो कौतूहलता चाहिँ हुन्छ र एकदमै कम महिलालाई। पुरानो भनाइ छ महिलालाई आफ्नो माइतीको कुकुर पनि प्यारो हुन्छ रे। त्यसैले प्राय युवतीहरू आफ्नो घर तथा महिलाहरू अथवा माइतीको बारे प्रेमीसँग निकै नै सजग भएर कुरा गर्छन्। आफ्नो परिवारको छविबारे कसैले कुनै पनि प्रश्न नउठाओस् भन्ने उनीहरूको मनसाय हुन्छ। उनीहरू आफ्नो आमा र परिवारसँग जोडिएका हर बखत कुराहरू गोप्य राख्न चाहन्छन्। पतिका अघि आफ्नो माइतीको इज्जतसँग उनीहरू खुबै गर्व हुन्छ। त्यसैले आफ्नो माइतीको सिक्रेट कुराहरू पनि उनीहरू श्रीमानलाई बताउँदैनन्। बुझ्नुभयो? यस्ता कुराहरू पनि गोप्य राख्दा उनीहरूलाई गर्व हुन्छ। माइतीको इज्जत राखेर उनीहरू गर्व गर्छन्। यो उनीहरूले लिएर आएको कुरा हो, यो उनीहरूले पाएको गुणको कुरा हो। त्यसैले यस्ता कुराहरूमा जान्ने चेष्टा नगर्दा पनि राम्रो हुन्छ। जे होस्, महिलाहरूले गलत सोच राखेर यो गरेका हुन् भन्न खोजेको चाहिँ होइन, फेरि तपाईँले नकारात्मक नबुझ्नुहोस्। तर उनीहरूमा यस्तो खालको गुण हुन्छ कि उनीहरूले यी कुराहरूलाई गोप्य राख्दा एक खालको आनन्द आउँछ, एक खालको मजा आउँछ र आफ्नो सम्बन्धलाई अगाडि बढाउनका लागि पनि उनीहरूले यी कुराहरूलाई निकै चतुर्याइका साथ प्रयोग गर्छन्। अर्को निकै महत्त्वपूर्ण कुरा यो शारीरिक रिलेसनको कुरा हुन्छ। फिजिकल रिलेसनको कुरा पनि उनीहरूले कहिल्यै पनि सेयर गर्दैनन्, कहिल्यै पनि व्यक्त गर्दैनन्। अब यो त झन् हाम्रो समाजमा परम्परागत रूपमै यो गोपनीयतासँग जोडिएको कुरा हो र अवैधानिक सम्बन्धका कुराहरू पनि रहे कति कुराहरू, तर यो शारीरिक सम्बन्धको कुरा झन् उनीहरूले भुलेर पनि कहीँ कतै कसैलाई पनि व्यक्त गर्दैन। आफ्नो बेस्ट फ्रेन्डलाई कहीँ कतै व्यक्त गर्न सक्छन्, उनीहरूले व्यक्त गर्छन्, तर कुनै हालतमा यो विषयमा तिमी नै मेरो फर्स्ट हमेसा उनीहरूले यो कुरालाई गोप्य नै राख्छन्। यो महिलाहरूको गुण हो। जे होस्, आज मैले यिनै कुराहरू हुन् तपाईँलाई यो भिडियोमा जानकारी दिन खोजेको। पृथ्वीमा महिला नारीको सृजना, नारीको सृष्टि ईश्वरले गरे, नारीको सृष्टि भयो, सृजनाको मुहानका रूपमा नारीलाई सृजना गरियो, सृजनाकर्ताको रूपमा नारीलाई सृजना गरियो, भगवानबाट यो कल्पना परिकल्पना गरियो र सृजना गरियो। तर नारी स्वयंमा यति धेरै गुण भयो कि स्वयं भगवानले पनि बुझ्न सक्नु भएन। त्यसैले नारीमा त्यो अद्भुत शक्ति हुन्छ, त्यो अद्भुत कला हुन्छ। त्यसैले नारीले चाहेपछि एउटा मसान घाटलाई सुन्दर स्वर्ग जस्तै बनाउन सक्छिन्, एउटा सुन्दर स्वर्गलाई ल्याएर नरक बनाइदिन सक्छिन्। त्यसैले नारी सरस्वती पनि हुन्, नारी लक्ष्मी पनि हुन् र उता गएर नारी काली पनि हुन्। त्यसैले ज्ञानको भण्डार पनि छ नारीसँग, धनको भण्डार पनि छ र बल पनि त्यत्तिकै छ, चतुर्याई पनि त्यत्तिकै छ नारीसँग। त्यसैले प्रयोग गर्न जानियो नारी देवी हो, जानिएन नारी काली पनि हो, सृजना पनि हो, संहार पनि हो। त्यसैले उचित ठाउँमा उचित सम्मान दिन सक्नुपर्छ नारीलाई, उचित ठाउँमा उचित वातावरण दिन सक्नुपर्छ नारीलाई। यति भन्न खोजेको हो। आजको भिडियोसँग जोडिएर मैले यति बोलेँ। हाम्रो च्यानललाई गरिदिनु भएको प्रेम, त्यसका लागि धेरै धेरै धन्यवादको पात्र तपाईँ हुनुहुन्छ र हाम्रा भिडियोलाई लाइक गरेर, सेयर गरेर, कमेन्ट गरेर हामीप्रति राखिदिनु भएको अपनत्वका लागि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु म तपाईँप्रति। तपाईँको जय होस्, तपाईँको मङ्गलमय होस्।
तपाईको सुस्वास्थ्य र समृद्धि होस्। हरेक कुरामा सकारात्मक सोच राख्ने बानी होस् तपाईँको। हामी हरेक राम्रो चिजलाई पनि नराम्रो नजरियाले बुझ्यौँ भने नराम्रो भइदिन्छ, तर नराम्रो चिजलाई पनि राम्रो गरी बुझिदियौँ भने राम्रो परिणाम आउँछ। त्यसैले सकारात्मक सोच्ने बानीको विकास तपाईमा होस्। राम्रो सोच्ने बानीले जहिले पनि राम्रो भइन्छ। कमजोरहरूले बदलावको भावना राखेर हिँड्छन्, कमजोरहरूले बदला लिन्छन्, बुद्धिमानले केही गरेर देखाउँछ, बुद्धिमानले माफी दिन जान्दछ। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।